काहीँ गर्दा उपचार भएन र अन्तिममा चाहिँ काटेर फाल्नुको विकल्प रहेन। मैले वीर हस्पिटल आएर काटेर फालेँ। बिचमा जब चाहिँ विदेशबाट यस्तो भएर आइसकेपछि चाहिँ अब उसले केही गर्न सक्दैन, अब उसँग बस्नुको औचित्य रहेन भन्ने नै सोचिन् होला। अनि उसले बोल्ने शब्दशैली परिवर्तन भयो, उसले अनि छोडेर गएकी हुन्।
त्यो काटेको कति भयो अर्को खुट्टा काटेको?
अर्को काटेको चाहिँ 10 वर्ष भयो ठ्याक्कै। अब मेरो चाहिँ एउटा गुमिसकेको अवस्था, अर्को चाहिँ डिबिटी रोगको कारणले गर्दाखेरि म थलिएको अवस्थामा, अलिक गम्भीर अवस्थामा छु। प्रयास चाहिँ सबै कुम्लो पारेर हिँड्न नै खोजेको हो, तर म पनि सचेत रहेँ, केही केही चाहिँ लगेको हो, केही केही चाहिँ लगेको, तर सबै चाहिँ होइन। अब विदेश जाने रहर भन्दा पनि बाध्यता नै हो होइन। आर्थिक अवस्था अलि मेरो कमजोर नै हो। सुरुमा चाहिँ म गायक बन्छु भनेर निस्केको, खासमा चाहिँ बच्चाको लागि बाँच्नु, त्यो सानो दुधमुखी बालक हो अहिले त, उसले केही जान्दैन, त्यसका लागि चाहिँ मैले केही गर्नु छ। किनभने दुःख र आपद विपद भनेको मैले चिनेको छु, मैले नजिकबाट हेरेको छु होइन। कसैलाई नपरोस्, मेरो भुपूलाई भए पनि अरूलाई कसैलाई पनि यस्तो पीडा नपरोस्, उनको जीवनमा उन्नति प्रगतिले छाइरहोस् होइन। मेरो जस्तो पीडा, मेरो जस्तो दुःख उनलाई नआओस्। माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि, दुश्मन सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी एउटा कारुणिक भिडियो सामग्री तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। जीवनकालमा आइपर्ने अनेक आरोह अवरोहको यात्रा गर्दै यो अवस्थासम्म आइपुग्नुभएका 39 वर्षका केवल बानिया आज हामी माझ हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी मध्येका महत्त्वपूर्ण केही भागहरू भने तपाईहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, 39 वर्षीय केवल बानिया यसअगाडि रोजगारीको क्रममा मलेसिया जानुभएको थियो। उहाँ 2065 सालमा मलेसिया जानुभयो भने 65 सालमा मलेसियामै रहँदा उहाँको खुट्टामा समस्या देखियो, जसका कारण उहाँको एउटा खुट्टा अहिले गुमिसकेको छ। एउटा खुट्टा गुमिसकेपछि उहाँको अर्को खुट्टामा पनि त्यही सङ्क्रमण देखिएको छ र अहिले उपचारको क्रममा उहाँ काठमाडौँमा आएर आफन्तको डेरामा आश्रय लिएर बस्नुभएको छ। उहाँका विषयमा थप जानकारी दिनुपर्दाखेरि उहाँको खुट्टामा समस्या देखिएपछि उहाँकी श्रीमतीले उहाँलाई छोडेर गएकी छिन्। उनी आफू मात्रै गइनन्, उहाँको थप सम्पत्ति पनि लिएर उनी बेपत्ता भएपछि केवल बानियामाथि थप वज्रपात परेको थियो। तथापि उहाँको पछिल्लो समय फेरि दोस्रो विवाह भएको छ। उहाँको 11 महिनाको छोरा पनि छ। छोरालाई पनि स्वास्थ्यमा समस्या देखिएर काठमाडौँ ल्याएर उपचार गर्नुभएको छ। यी उहाँका पाटा पक्ष हुन्। आज हामी उहाँसँग थप विषयमा कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले कसरी उपचार प्रक्रिया अगाडि बढिरहेछ?
अब मेरो चाहिँ एउटा गुमिसकेको अवस्था, अर्को चाहिँ डिबिटी रोगको कारणले गर्दाखेरि म थलिएको अवस्थामा, अलिक गम्भीर अवस्थामा छु। यो अहिले 5 वर्ष भयो घाउ भएको चाहिँ। यसलाई टिचिङ परिसरमा रहेको मनमन कार्डियोथोरासिक भास्कुलर ट्रान्सप्लान्ट सेन्टरमा डक्टरलाई म देखाइरहेको छु। हप्ता हप्ता दिनमा आउनु भन्नुहुन्छ डक्टरले। यो पुरै डिस्कलर भएको छ, यहाँ घाउ भएको छ, यो निको भइरहेको छैन। प्लस अहिले एक हप्ता जति भयो अर्को यहाँ माथि दुईवटा घाउ आयो। अनि अब त्यो चाहिँ अब इन्फेक्सन भएर चाहिँ पुरै फैलिने भएर यसको चाहिँ अपरेसन भयो होइन। यो अपरेसन भएको यो 3-4 दिन मात्रै हुँदैछ, डेली ड्रेसिङ गर्नुपर्छ, यो अझै एक हप्ता जति लाग्न सक्छ भन्नुभएको छ डक्टरले। र अहिले चाहिँ यसैको उपचारमा म सबै कुराले लागिरहेको छु। अलिक गाह्रो गाह्रो भइरहेको छ अहिले चाहिँ।
त्यो काटेको कति भयो अर्को खुट्टा काट्नु
अर्को काटेको चाहिँ 10 वर्ष भयो ठ्याक्कै। हजुर।
काटेको कति वर्षपछि फेरि यसमा पनि सङ्क्रमण देखियो?
यो चाहिँ अब खासमा चाहिँ काटेको नियमितै भनौँ न, यो अपरेसन गरिसके पछाडि गएर 1-1.5 महिना 2-3 महिना भइसकेपछि यसमा दुख्न सुरु गरेको हो।
तर दुख्दा दुख्दै पनि मैले उपचार गरिरहेँ होइन। गरिरहँदाखेरि चाहिँ अब 3-4 वर्ष उपचार गर्दा पनि दुखिरहने पोलिरहने भएर त्यस पछाडि घाउ देखा पऱ्यो। घाउ देखा परे चाहिँ म बिर्तामोडका झापा बिर्तामोडमा धेरै हस्पिटल चारेँ। त्यस पछाडि सिलगढी आएँ। सिलगढीदेखि फेरि चाहिँ म काठमाडौँ आएर चाहिँ भास्कुलर सर्जनलाई देखाइरहेको छु। अनि यो घाउ चाहिँ अलिक जटिल प्रकारको छ र उहाँले चाहिँ भन्नुहुन्छ यो डिबिटी भनेको चाहिँ रक्तनली खुम्चिने, सुनिने, फुल्ने, अनि चाहिँ अब त्यसमा ब्लड सर्कुलेसन नहुने, त्यसले गर्दाखेरि त्यो भित्रको ब्लकेज खोल्न गाह्रो छ। अपरेसन गर्दाखेरि 50-50 हुन्छ, 50 चाहिँ बचाउन सकिन्छ, 50 बचाउन सकिँदैन, त्यसले गर्दा तपाईँ नियमित आउनुहुन्छ भन्नुहुन्छ। अनि एउटा ब्लडको रिपोर्ट चाहिँ इन्डिया
त्यो 50-50% बचाउन सकिने नसकिने भनेको खुट्टा कि
खुट्टालाई चाहिँ अपरेसन गर्दा चाहिँ बचाउन सकिन्छ र सकिँदैन, जस्तो बचाउन सक्ने सम्भावना पनि हुन्छ अरे।
भनेको खुट्टा बच्ने बिरामीको कुरा होइन।
खुट्टा बच्ने चाहिँ, खुट्टा चाहिँ बच्ने 50% हुन्छ र नबच्ने 50% हुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ डक्टरले। त्यसले गर्दा
अनि तपाईँको त्यो जुन तल त्यो कालो भाग देखिएको छ त्यो चेत छ कि अचेत छ?
होइन, यो चेत त चेतै छ होइन, चेत त चेतै छ, तर यो घाउहरू भएर यो कालो भएको छ, यो घाउ निको भएको हो, यो चाहिँ निको भएको छैन, यहाँ जुन ड्रेसिङ गरेको छ। अनि अब एउटा चाहिँ ब्लडको रिपोर्ट इन्डिया पठाउनु हुन्छ डक्टरले, त्यो चाहिँ 32,000 लाग्छ। अनि जो ब्लडको डिटेल रिपोर्ट आउँछ इन्डियाबाट चाहिँ, त्यो चाहिँ 32,000 लाग्छ।
रिपोर्ट जाँच्न मात्रै
यो पनि 5-6 पल्ट गरिसकेँ मैले। अनि झापा टु काठमाडौँ गर्दाखेरि मैले चाहिँ प्लेनमा आउनुपर्ने, गाडीमा हिँड्न नसक्ने, अब सुन्निने फुलिने हुन्छ होइन। अनि अब त्यो पनि खर्च, अनि काठमाडौँमा आएर होटलमा बस्नुपर्ने पहिला पहिला चाहिँ, अनि खर्च गर्दा थुप्रै मेरो आर्थिक घाटा भइरहेको छ, आर्थिक क्षय भइरहेको छ। र अहिले चाहिँ भान्जाको
तपाईँ खुट्टामा जुन यो गाँठा गाँठा देखिएको छ नि, यहाँ पनि छ, यो के लक्षण हो?
हजुर हजुर यो चाहिँ ब्लड सर्कुलेसन नभएर ब्लड जमेको यो चाहिँ, र यो खोल्न नसकेको यो चाहिँ होइन। अब यसलाई अपरेसन, मेजर अपरेसन गर्नुपर्छ, गर्दाखेरि त्यही हो 50-50 भन्नुभएको छ। अनि अलिक अलिक गाह्रो भइरहेछ, समस्या समस्या छ।
यो डिपिटी भनेको चाहिँ विशेष गरी नसामा देखिने रोग रहेछ।
डिबिटी भनेको चाहिँ शरीरको ओभरलोडको कारण आर्टरी र भेनहरू खुम्चिने र त्यहाँ सर्कुलेसन नहुने, सर्कुलेसन नभएपछि यस्तै घाउहरू देखा पर्ने, अनि त्यो भित्र चाहिँ एकदम कडा रूपले जम्ने, अनि त्यसबाट इन्फेक्सन भएर बाहिर निस्किने हुँदो रहेछ यो चाहिँ डिबिटी भनेको चाहिँ।
त्यो चाहिँ तपाईँलाई यो रोग देखा परेको चाहिँ जब तपाईँ मलेसियामा रोजगारीको लागि जानुभएको थियो 2065 सालतिर देखा पर्यो।
हजुर, म 2062 सालमा वैदेशिक रोजगारको सिलसिलामा बाहिर गएको हो। अनि 62, 63, 64सम्मै काम गरेँ। 65को सुरुवातमा चाहिँ अब कुर्कुच्चा दुख्न सुरु गर्यो। अनि त्यस पछाडि चाहिँ म सामान्य क्लिनिक औषधि खाएँ, भएन। अनि त्यस पछाडि चाहिँ त्यहाँ एउटा सुल्तान इस्माइल हस्पिटल भन्छ, त्यहाँ गएँ। अनि त्यहाँ गए पछाडि चाहिँ अलिकति कालो कालो पस्ती पस्ती आएको थियो। अनि त्यही बिचमा टिकट पनि गरेँ मैले। अनि अब त्यहाँबाट रेफर गरेर क्वालालम्पुर लाने कुरा थियो। अनि टिकट कन्फर्म चाहिँ म रुममा आएँ। रुममा आएपछि झन् साह्रो पारो। अनि फेरि कम्पनीले अर्को पेजाघात पेङ्गरा भन्ने ठाउँमा पठायो। अनि त्यहाँ 2-3 दिन इलाज गरेपछि चाहिँ खुट्टा काट्नुपर्छ भन्यो। अनि खुट्टा काट्नुपर्छ भनेपछि चाहिँ अब डर लाग्यो, अब जिन्दगीको सवाल हो, खुट्टा काटेपछि त के गर्ने, एउटा सपना बोकेर बाहिर गइएको हुन्छ होइन। अब सबै चाहिँ फेल खाने भयो। अनि चाहिँ बचाउने भएर
खुट्टा काट्नुपर्छ भनेर तपाईँलाई मलेसियामै त्यहीँका चिकित्सकले भन्यो।
हो, त्यहीँको चिकित्सकले भनेको, त्यहाँको रिपोर्ट पनि छ मसँग होइन अझै पनि। र त्यहाँबाट चाहिँ म खुट्टा काट्न मानिनँ। अनि त्यहाँबाट निक्लेर नेपाल आएँ। नेपाल आएर चाहिँ नर्भिक टिचिङ आयुर्वेद सबैतिर घुमेँ, कहीँ गर्दा उपचार भएन। र अन्तिममा चाहिँ काटेर फाल्नुको विकल्प रहेन, मैले वीर हस्पिटल आएर काटेर फालेँ। यो चाहिँ 2065 भदौ 18 गतिको दिन हो। अनि त्यस पछाडि चाहिँ म घर फर्केँ। अब मेरो जन्मस्थान ताप्लेजुङ हो। अब ताप्लेजुङ त्यो उकाली ओह्राली ती डाँडापाखाहरूमा अब त म यस्तो अवस्था भएपछि त्यहाँ गएर सङ्घर्ष गर्ने कुरै भएन। अनि मैले कर्मथलोको रूपमा झापामा भएँ। झापामा मेरा आफन्तहरू धेरै हुनुहुन्छ, अब मामलीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ। तर म दिदीकोमा गएर 3 वर्षसम्म बसेँ। अनि 3 वर्ष बसिसकेपछि चाहिँ अब मैले केही गर्नुपर्छ, अब यसरी बसेर पनि हुँदैन भनेर बाहिर निक्लेँ। अनि केही सानोतिनो पसल गरेँ, सङ्घ संस्थामा
भनेको तपाईँ 62 सालमा जानुभयो, 65 सालमा त नेपाल फर्किहाल्नुभयो समस्या भएपछि 3 वर्ष जति बस्नुभयो।
नेपाल फर्किहालेँ। हजुर हजुर, 3 वर्ष बसेँ मलेसिया।
कति कमाउनु भयो 3 वर्ष मलेसिया बस्दा?
3 वर्ष अब त्यति बेला भनेको चाहिँ 62-63 सालको कुरा हो। अब हाम्रो त्यति बेला बेसिक स्यालेरी 481 मात्रै थियो होइन, 481 हो त्यहाँको रिङ्गिट मलेसियाको। अनि चाहिँ ओटी हुन्थ्यो, हामी त कन्टिन्यू काम गर्थ्यौँ। बिहानको 8 बजीदेखि बेलुकाको 8 बजी 10 बजीसम्म काम गर्थ्यौँ। ओटी चाहिँ कति 160 घन्टा जति हुन्थ्यो होला होइन। ओटीबाट हुन्थ्यो हाम्रो पैसा चाहिँ। पैसा त ठिकै हो, कमाइ त्यति सन्तोषजनक थियो, तर काम चाहिँ हार्ड थियो। मेसिन अपरेटर हो, मेसिनमा 10 घन्टा जति उभिएर काम गर्नुपर्ने हुन्थ्यो होइन। अनि त्यसले गर्दा काम चाहिँ गाह्रो हो।
तपाईँको त्यही काम गर्दाखेरि समस्या भएर अनि तपाईँको खुट्टामा यो किसिमको सङ्क्रमण भएको हो भन्ने लाग्छ कि यो तपाईँले रोग नेपालबाटै बोकेर जानुभएको थियो कि के हो खासमा चाहिँ?
नेपालमा त अब मेडिकल चेकअप गरेर गएको म नेपालमा क्लियर थिएँ होइन। विदेशमा गएपछि अब एउटा केमिकल थिनर पनि चलाइयो, अब त्यो पनि हो। र दोस्रो कारण चाहिँ त्यो धेरै उभिएर काम गर्दा त्यसको अब डक्टरले भनेअनुसार चाहिँ ओभरलोड भएर चाहिँ भएको हो कि जस्तो पनि लाग्छ अहिले चाहिँ। अब विदेशबाटै भएर आयो होइन, उहीँ भेटेको खासमा चाहिँ 3 वर्ष काम गर्दा चाहिँ ठिक थियो। जब 4 वर्षको चप लाएर 1 महिना काम गर्दा पनि ठिक थियो, अर्को महिनादेखि भेटेको हो र त्यो चाहिँ कालो पसेर आयो, त्यसलाई फालिहालियो। अहिलेको चाहिँ अब बचाउन चाहिँ सकिएको छ, तर चाहिँ अब भनौँ न रोग चाहिँ ठिकठाकै ठिक भएको चाहिँ छैन।
के थिए सपना विदेश जाँदाखेरिका? हरेक नेपालीको समृद्धिको सपना हुन्छ, विदेश जाने, पैसा कमाउने, घर परिवारलाई सुख दिने, चिटिक्कको घर बनाउने भन्ने हुन्छ। तपाईँको चाहिँ के थियो? अलिकति खोतल्न चाहेँ मैले, वास्तविकता थियो कि बाध्यता थियो कि रहर थियो कि के थियो?
अब विदेश जाने रहर भन्दा पनि बाध्यता नै हो होइन। आर्थिक अवस्था अलि मेरो कमजोर नै हो। सुरुमा चाहिँ म गायक बन्छु भनेर निस्केको खासमा चाहिँ। अब ताप्लेजुङदेखि बिर्तामोडमा आएर म सङ्गीत सिक्दै थिएँ। सङ्गीत सिक्दा सिक्दै 2 महिना पनि सिक्न नपाइकन चाहिँ अब त्यस्तै त्यस्तै आर्थिकको कारणले अब मैले पासपोर्ट होइन, पासपोर्ट बनाएँ, पासपोर्ट पेसेँ र भिसा पनि आइहाल्यो। अनि त्यही भएर चाहिँ एउटा सपना हुन्छ, अब जे पनि कुरा आर्थिकसँग जोडिएको हुन्छ होइन। अनि आर्थिक भनेको चाहिँ अब आर्थिक भएपछि जे पनि गर्न सकिन्छ। भोलिको दिनमा मैले अब गीत सङ्गीतहरू सिकेर चाहिँ केही गर्ने मेरो एउटा सोच थियो होइन। अनि त्यही भएर चाहिँ मैले अब विदेश गएँ। विदेश गएपछि अब यस्तै रोग लाग्यो, रोग लगाएर आएपछि चाहिँ अहिले तन मन धन सबै यसैमा सुम्पिराखेको छु होइन। अनि त्यो सङ्गीततिर त्यसले मलाई चाहिँ मेरो मन गइराखेको छैन अहिले। अरूतिर अब जस्तो कमाउने जमाउने बेला हो यो चाहिँ होइन। त्यो कमाउने जमाउने बेलामा चाहिँ अब बिमारको पीडा बोकेर म बसिरहेको छु। अहिले दुखिरहेको, रोइरहेको, पीडा खपिरहेको अवस्था हो यो चाहिँ मेरो भनेको। अब एउटा गुम्नको पीडा र अर्कोमा पनि अहिले घाउ आएर दुई दुईवटा घाउ आएर अपरेसन त्यसमा पनि त्यो गर्नुपर्दाको क्षण चाहिँ धेरै दुःख लाग्दो छ अहिले होइन। अनि अब सङ्घर्ष गरिरहेको छु, जटिल सङ्घर्षमा छु अहिले म चाहिँ। अघि काठमाडौँको खाल्डोमा आएर जागिएको छु, किनभने मैले झापामा एउटा सानोतिनो 10,000को जागिर थियो। 10,000को जागिरले जीवन धान्न सक्दैन। एकातिर परिवार पाल्नुपर्ने, अर्कोतिर चाहिँ उपचार गर्नुपर्ने, 10,000को जागिरको साटोमा 50-60 हजार खर्च महिना हुने होइन। त्यसले गर्दा चाहिँ त्यो जागिरलाई पनि छोडेर यो असोज परिस्थितिमा काठमाडौँमा आएर अहिले भान्जाको रुममा बसेर अब भान्जाकै साथ सहयोगले चाहिँ काम गरिरहेको छु। र अब मिडिया मार्फत मैले चाहिँ एउटा जीवनमा चाहिँ अब कसै मार्फत सहयोगको अपेक्षा राखेर पनि होइन, अब केही गरौँ, अझै पनि यसमा बचाएर भोलिका दिन मैले केही गर्न सक्छु भन्ने मलाई आत्मबल चाहिँ जागिरहेको छ। मैले आत्मबलमा कमी हुन चाहिँ दिइरहेको छैन। र योबाट निस्केपछि भोलि एउटा गीत सङ्गीतको माध्यमबाट हुन्छ, अर्थात् अरू के क्षेत्र कुन तरिकाबाट हुन्छ केही चाहिँ गरेर देखाउँछु भन्ने मलाई अझै पनि आत्मविश्वास छ।
तपाईँ परिवारको सुखको लागि मलेसिया जानुभएको थियो। मलेसिया जाँदाखेरि यो किसिमको सङ्क्रमण भयो, मलेसियाबाट फर्केर आएर खुट्टा काट्नुभयो। त्यसपछि तपाईँको जीवनसाथीले पनि तपाईँलाई साथ दिनु भएन। खास तपाईँको खुट्टा काटिएको र तपाईँ अपाङ्गता भएकै कारण थियो कि त्यो बिचमा तपाईँहरू बिचमा अरू कुनै विवाद पनि भइराखेको थियो?
हाम्रो एकदम सुमधुर थियो, राम्रो थियो होइन। उनीहरूले मप्रति गर्ने व्यवहार, मैले उनीप्रति व्यवहार गर्ने राम्रो थियो। हामीमा कुनै दुश्मन थिएन, सपना थिए। दाम्पत्य बन्धनका एउटा हुन्छ नि आफूले सोचेका कुराहरू छन्, ती कुराहरूमा अब कुनै समन्वयका कुराहरू कम्युनिकेसन राम्रै थिए। तर बिचमा जब चाहिँ विदेशबाट यस्तो भएर आइसकेपछि चाहिँ अब उसले केही गर्न सक्दैन, अब उसँग बस्नुको औचित्य रहेन भन्ने नै सोचिन् होला। अनि उसले बोल्ने शब्दशैली परिवर्तन भयो, उसले अनि छोडेर गएकी हुन्।
तपाईँको प्रेम विवाह थियो?
मेरो प्रेम विवाह भन्दा एरेन्ज म्यारेज नै हो, तर जे जस्तो भए पनि हाम्रो सुमधुर सम्बन्ध राम्रो थियो सुरुका दिनमा। पछाडि जब यस्तो भएर आएपछि चाहिँ उनले छोडेको हो।
उनले तपाईँलाई म तपाईँसँग बस्न सक्दिनँ भनेर हाकाहाकी भनेर छोडेर गइन् कि अचानक छोडेर गइन् कि
अब शब्दहरूले चाहिँ कति कुरा चाहिँ हाँकाहाँकी पनि भयो होइन, कति कुरा चाहिँ अब म विदेश जान्छु भनेर झुक्किएर पासपोर्ट बनाएर विदेश जान्छु भनेर झुक्किएर हिँडेको हो, पछाडि थाहा भयो।
विदेश गएको रहेनछ भने?
हजुर, पछाडि विदेश गएको रहेछ भने पछाडि थाहा भएको।
केही सञ्चार माध्यममा तपाईँले भनेअनुसार तपाईँको केही सम्पत्ति पनि उहाँले लिएर जानुभएको छ अरे हो?
अब यो चाहिँ एउटा कुरा कस्तो हुन्छ भने सर, म झुटो बोल्न जान्दिनँ होइन, प्रयास चाहिँ गरेको हो, प्रयास चाहिँ सबै कुम्लो पारेर हिँड्न नै खोजेको हो। तर म पनि सचेत रहेँ, केही केही चाहिँ लगेको हो, केही केही चाहिँ लगेको, तर सबै चाहिँ होइन, सबै चाहिँ होइन, केही केही चाहिँ लगेको हो।
थोर बहुत चाहिँ हो।
त्यसपछि तपाईँले फेरि विवाह गर्नुभयो।
मैले दोस्रो विवाह गरेँ 2068 साल मङ्सिर 28 गते मैले दोस्रो विवाह गरेँ। अहिले एक सन्तानको रूपमा एउटा सानो बाबु छ। बाबुलाई पनि 2-2.5 महिनामा हर्नियाको रोग देखा पर्यो। अस्ति भर्खर भर्खरै मैले काठमाडौँ ल्याएर कान्तिबाल अस्पतालमा बाबुको पनि अपरेसन गरेर गएँ। त्यहाँ पनि धेरै खर्च भयो होइन। अहिले चाहिँ यहाँ अलिक दुःखै दुःख छ, अलिकति गाह्रो गाह्रै छ। अनि बाबुलाई अहिले ठिकै छ। अनि बाबु र मेरो श्रीमतीलाई चाहिँ उतै छोडेर आएको छु। बिचमा किन ठुलो समस्या भइदियो, अनि तत्कालमा काठमाडौँ आउनु पऱ्यो र म छोडेर अहिले चाहिँ काठमाडौँमा आएर बसिरहेको छु। अब यो ठिक हुन निकै समय लाग्छ मलाई होइन। अनि अब जागिर पनि छोडेँ मैले, अब चाहिँ काठमाडौँमै रहन्छु भन्ने छ। केही अब मिडियाकै मार्फतबाट कसैको सहयोग सपोर्टबाट काठमाडौँमा बस्ने वातावरण बनोस् भन्ने पनि सोच्दैछु होइन। अब एउटा सहयोगको अपेक्षा पनि राखिरहेको छु।
तपाईँ अब एउटा नेपालको छोरो मलेसियामा रोजगारीको लागि जाने भनेको मध्यम वर्गकै अथवा न्यून आर्थिक अवस्था रहेकै हुन्छ। तपाईँ मलेसिया जानुभयो, मलेसियामा गइसकेपछि तपाईँ खुट्टामा सङ्क्रमण भयो, फर्केर आउँदाखेरि आफ्नो जीवनसाथीले पनि छोडेर गइन्, त्यसपछि तपाईँ सङ्घर्ष गर्दै जानुभयो, फेरि दोस्रो विवाह पनि गर्नुभयो, तपाईँको सन्तान पनि छ भनेको तपाईँ कहिल्यै पनि आफूले आफैलाई कमजोर चाहिँ ठान्नु भएन।
अब कमजोर मैले जीवनमा म आफूलाई कमजोर साबित गरेको छैन। हो, दुःख र पीडा धेरै आए, नआएको होइन। एउटा खुट्टा, सिङ्गो खुट्टा गुम्दाको पीडा कति हुन्छ त्यो भोग्नेलाई थाहा हुन्छ होइन। र त्यसमा पनि अर्को खुट्टामा पनि यतिको कारण बनिसकेको छ, 5-6 वर्ष भइसक्यो। अब त्यसमा मैले अघि पनि भनिसकेँ, कमाउने केही गर्ने बेलामा चाहिँ अब यसैमा चाहिँ खर्च गरेर बस्नु परेको पीडा छ। तर पनि मलाई के छ भनेदेखि अझै पनि यो रोगबाट म मुक्त हुन्छु र मैले केही गर्छु भन्ने सोच बनाएको छु मैले। म हारेको चाहिँ छैन, जीवनमा मैले केही गर्नु छ, त्यसका लागि मैले बाँच्नु छ। म आफूभन्दा पनि म अरूको लागि बाँच्नु छ, परिवारका लागि बाँच्नु छ, बच्चाको लागि बाँच्नु छ। त्यो सानो दुधमुखी बालक हो अहिले त, उसले त केही जान्दैन। त्यसका लागि चाहिँ मैले केही गर्नु छ, भोलि भविष्यमा उसलाई अगाडि बढाउनु छ, पढाउनु छ, हुर्काउनु छ होइन। उसलाई धेरै गर्नु छ मैले, त्यसका लागि मैले बाँच्नु छ।
तपाईँलाई अहिले साथ सहयोग चाहिएको भनेको चाहिँ तपाईँको शरीरमा जुन सङ्क्रमण छ त्यो सङ्क्रमणबाट उन्मुक्ति पाइन्जेलसम्मको लागि साथ सहयोग चाहियो। त्यसपछि आफू स्वस्थ भइसकेपछि आफै गरेर आफ्नो परिवार पाल्न सक्छु भन्ने हिम्मत पनि छ।
त्यो त हो, म सक्छु, म केही गर्न सक्छु। जब यो रोगबाट मुक्ति हुने बित्तिकै मैले केही गर्न सक्छु, म सङ्घर्ष गर्छु। सङ्घर्ष त गर्नैपर्छ, जीवन सङ्घर्ष हो होइन। कठिन यात्रामा छु म, तर गरेर खान सक्छु जस्तो लाग्छ मलाई।
अहिले पछिल्लो समय जुन दोस्रो विवाह गर्नुभयो उहाँको साथ सहयोग चाहिँ केही अपेक्षित छ कि?
एकदम राम्रो छ होइन। अहिलेसम्म उनले मलाई दिएको सहयोग, अब म यस्तो भएपछि नि उनले मलाई मसँग सम्बन्ध गाँसेको हो, देखेरै हो, यो पीडालाई देखेरै हो। किनभने सक्ने त सकिहाल्छ, नसक्नेलाई चाहिँ सहयोग गर्नु चाहिँ राम्रो कुरा हो भन्ने उनको जुन सोच थियो होइन, त्यो सोच उनको राम्रो हो। त्यसले गर्दा अहिलेसम्म राम्रो छ, उनले दिएको साथ सहयोग सपोर्ट राम्रो छ।
ठिक छ। अब यो विषयमा कुराकानी गरिरहँदाखेरि त्यो बितेको कुरा गर्न त खासै अर्थ लाग्दैन। तैपनि तपाईँको जो पहिलाको श्रीमती हुनुहुन्थ्यो, यो सामाजिक सञ्जालको दुनियाँ छ, कहीँ कहीँबाट तपाईँलाई हेरी पनि राख्नुहुन्छ होला, केही भन्न चाहनुहुन्छ मलाई? तपाईँको केही सन्देश छ?
अब उनीले यसरी कहीँ कतैबाट हेरिराखेकी छिन् भने पनि होइन, उनी जहाँ जहाँ रहे पनि जस्तो अवस्था रहे पनि उनी सुखी रहून्, उनको जीवनमा उन्नति प्रगतिले छाइरहोस् होइन। मेरो जस्तो पीडा, मेरो जस्तो दुःख उनलाई नआओस्। किनभने दुःख र आपद विपद भनेको मैले चिनेको छु, मैले नजिकबाट हेरेको छु होइन। कसैलाई नपरोस्, मेरो भुपूलाई भए पनि अरूलाई कसैलाई पनि यस्तो पीडा नपरोस् र उनलाई चाहिँ हरेक किसिमका सफलता मिलोस्, हरेक किसिमको राम्रो होस् होइन, उनलाई चाहिँ सुखै मिलोस् भन्न चाहन्छु म।
कहाँ हुनुहुन्छ, के गरिराख्नु भएको छ भन्ने विषयमा केही जानकारी छ छैन तपाईँलाई?
मलाई मसँग भेट छैन, तर उनी पनि झापैतिर छिन् भन्ने चिज सुनेको छु मैले होइन। तर कहाँ छिन्, कुन अवस्थामा छिन् त्यो चाहिँ मलाई थाहा छैन। तर जहाँ
विदेश जान्छु भनेर तपाईँलाई छलेर गइसकेपछि त्यसपछि तपाईँसँग सम्पर्क अथवा कुनै माध्यमबाट बोलचाल त्यस्तो भयो कि भएन?
त्यस पछाडि त अब भेटघाट त नभएको त होइन, तर त्यस्तो धेरै कुरा त अब भएन।
ठिक छ। यो जति भिडियो हेर्नुभएको छ दर्शकहरूलाई, दर्शक कति चाहिँ सहयोगी मनका पनि हुन सक्नुहुन्छ, उहाँहरूले सहयोग पनि गर्न थाल्नुभएको छ। हाम्रो भिडियो हेरेर कतिपय बिरामीहरूलाई सहयोग पनि आउने क्रम जारी छ। तपाईँ केही आह्वान गर्न चाहनुहुन्छ व्यक्तिगत रूपमा तपाईँ आफैले?
अब विशेष त म अहिले यो साथ सहयोगको अपेक्षामा छु होइन। मैले मिडिया मार्फत मलाई केही सहयोग गरिदिनुहोस् भन्ने मैले एउटा सोच राखेर यहाँभन्दा अगाडिका दिनमा पनि थुप्रै मिडियाहरू आउनुभएको थियो होइन, उहाँहरूसँग भनेको छु। र विशेष गरेर अहिले चाहिँ मेरो यो कन्डिसन जटिल प्रकारको भएको हुँदाखेरि जति पनि दर्शक हुनुहुन्छ होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँहरूले मलाई सहयोग गरिदिनुहोस्, अलिकति मेरो यो बिमारबाट मलाई बाहिर निकालिदिनुहोस्। भोलिको दिनमा मैले धेरै गर्नु छ, गीत सङ्गीतको माध्यमबाट होस्, अन्य तरिकाबाट होस्, भोलि म बाँचेँ भने मैले केही गर्न सकेँ भने म सामाजिक क्षेत्रबाट होस् होइन, केही गर्छु। त्यसैका लागि मेरो चाहिँ एउटा अकाउन्ट नम्बर छ होइन, 2987003715452 401, यो एनआइसी एसियामा होइन मेरो अकाउन्ट नम्बर छ।
कसको नाममा छ तपाईँको नाम?
मेरो नाम चाहिँ पुरा नाम चाहिँ केवल प्रसाद बानिया होइन, केवल प्रसाद बानिया छ। र मेरो कन्ट्याक्ट नम्बर 9815088072 यो कन्ट्याक्ट नम्बर हो होइन। यसमा सहयोग गरेर मलाई केही गरिदिनु भयो।
त्यो खाता नम्बर फेरि एकचोटि भनिदिनुहोस् त।
एनआइसी एसियाको मेरो खाता नम्बर 2987003715452 401, यो चाहिँ मेरो खाता नम्बर हो होइन। यसमा चाहिँ सहयोग
यो चाहिँ तपाईँको आफ्नै नाममा छ, केवल बानियाको नाममा छ।
केवल प्रसाद बानिया छ होइन, पुरा नाम केवल प्रसाद बानिया छ। यो नाममा चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भए भोलिका दिनमा म अलिक सहज परिस्थितिमा आउन सकेँ र चाहिँ आउन सक्छु नै भन्ने छ होइन। भोलि यो रोगबाट निक्लेर मैले केही गर्नु छ, मलाई सहयोग गरिदिनुहोस्। तपाईँका ती सहयोगी हातहरूलाई म नमन गर्नेछु। हिजोका दिनमा मलाई थुप्रै त्यस्ता सहयोगी मनहरूले सहयोग गर्नुभएको छ, मलाई अहिले खर्च गर्न भइरहेको छ। त्यसले गर्दा भोलिको दिनमा अझ सहज वातावरण बनेर भोलिको दिनमा केही गर्छु। तपाईँहरूलाई नै गर्न सकिनँ भने पनि म अन्य क्षेत्रमा केही गर्छु भन्ने मलाई लागेको छ भन्ने नै सोचेको छु मैले।
तपाईँले हाम्रो यो अन्तर्वार्ताको क्रममा पनि पटक पटक गीत सङ्गीतको माध्यमबाटै भए पनि जीवनमा केही गर्ने विचार छ भन्नुभयो। तपाईँ ताप्लेजुङबाट झर्दै गर्दाखेरि पनि गीत सङ्गीत सिक्नको लागि भनेर झर्नु भएको रहेछ। परिस्थितिले मलेसिया पुग्नुभयो र यो सङ्क्रमण बोकेर आउनुभयो। ठिक छ, कुराकानीको अन्तिमतिर पनि छौँ। तपाईँलाई मनमा बिजिराख्ने कुनै गीत सङ्गीत त्यस्तो गुनगुनाउन मन लागेको छ?
अब ठ्याक्कै यस्तो छ, मैले साधना त छैन अहिले होइन। सङ्गीत भनेको साधना हो, साधना हो, साधना गर्नुपर्छ। गीतहरू धेरै छन् होइन, धेरै राम्रा राम्रा गीतहरू छन्, दुःख गीत छन् र सुख गीतहरू छन्, राम्रा छन्। तर मैले चाहिँ अहिले कुनै विशेष गरेर चाहिँ दुई चारवटा गीतहरूलाई नै गुनगुनाइरहेको छु। म त्यही गीत गुनगुनाउँछु अहिले होइन। भोलिका दिनमा सकेछु भने आफ्नै किसिमले आउला, म एउटा गीत गुनगुनाउँछु। माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि, दुश्मन सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। केही होइन रूप, केही होइन धन, संसारमा ठुलो मान्छेको माना। केही होइन रूप, केही होइन धन, संसारमा ठुलो मान्छेको मन। मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्। धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना चाहन्छु।
धन्यवाद यहाँहरूलाई पनि। यो बिहानै होइन, यो समयमा अब यहाँसम्म आएर मेरा दुःखका कुराहरू, पीडाका कुराहरू, व्यथाका कुराहरू, स्वदेशका कुराहरू, विदेशका कुराहरू र जीवन अहिले कुन अवस्थामा गुज्रिरहेछ ती कुराहरूलाई सबैलाई समेटेर जुन यो एउटा भिडियो बनाउने होइन, सबैलाई देखाउने एउटा जुन जमर्को गरिदिनु भयो, दुःख सुखको कुरा सेयर गर्ने मौका दिनुभयो, त्यसका लागि यहाँहरूलाई, यहाँको मिडियालाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले प्रस्तुत गरेको यो सामग्री तपाईँलाई कस्तो लाग्यो र केवलजीलाई तपाईँको ठाउँबाट कसरी सहयोग गर्न सक्नुहुन्छ कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ भने कुराकानीमा उहाँले आफ्नो खाता नम्बर पनि दिनुभएको छ, त्यो खाता नम्बरमा पनि तपाईँहरूले सकेको सहयोग गर्न सक्नुहुन्छ। तपाईँले सहयोग गरेको खण्डमा उहाँ यो रोगबाट मुक्त हुनुहुन्छ र आफ्नो जीवन सहज रूपमा अगाडि बढाउन सक्नुहुनेछ। यतिन्जेलसम्म यो भिडियो सामग्री हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अरू सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।